ल हेर्नु त, काँक्रो यति मजाले यहाँ माथिसम्म पुगिसक्यो। त्यही भएर बिहान पख चाहिँ मैले टक्क लाएर यस्तो हालिदिएको थिएँ। सो हाम्रो फेरोमेन ट्र्यापमा हेर्नु न कति धेरै किराहरू परेको। त्यही भएर आज चाहिँ मैले फेरोमेन ट्र्याप थप्ने पनि प्लान गरेँ। सो टक्क लाएर पहिला अलिकति यहाँ धनियाँको झार उखाल्न बाँकी छ, धनियाँको झार उखालौँ अनि त्यहाँपछि भनेको फेरोमेन ट्र्याप बनाउन घर जाउँ है त गाइज। ल जी, फेरोमेन ट्र्याप बनाउनलाई सबैभन्दा पहिला यो पातो चाहियो, त्यसपछि फेरोमेन चाहियो। एउटैबाट तिनवटा बनाउनु भएको कारणले काट्नलाई यो चाहियो अनि बाँध्नलाई डोरी। ल बनाउनु सुरु गरौँ है त। यो काठको डल्लो चाहिँ यस्तो सिधा हुनुपर्छ है त। यो गर्नलाई चाहिँ के गरेँ भनेदेखि मैले टक्क भित्र पनि गाँठो लगाइदिएँ, बाहिर पनि यसरी गाँठो लगाइदिएँ। यो गाँठो लगाएपछि चाहिँ तल माथि सर्दैन नि त। अब यसमा एउटा लामो डोरी कनेक्ट गरेर हामीले काँक्रो भएको ठाउँमा, लौका भएको ठाउँमा, घिरौलो भएको ठाउँमा चाहिँ झुन्डाइदिन्छौँ है त। नफले नि झुन्डाउँदाखेरि चाहिँ नि कति धेरै केही अंशा किराहरू चाहिँ नि त्यसमा पासोमा आएर पस्छन्। अब यो तपाईँहरूले त भिडियोको मार्फतबाट त सुन्न सक्नुहुन्न नि हो, तर यो काट्दाखेरि चाहिँ नि यसको गनाउँछ कि, अब हामीलाई गनाउने उनीहरूलाई त बास्ना हो नि त एक किसिमले। सो त्यसरी चाहिँ नि हामीलाई गनाउने कुरा नि कसैको लागि बास्ना हुन्छ भन्ने कुरा बुझौँ। अहिलेलाई चाहिँ यसरी बनाएर फार्ममा लगेर हालिदिन्छौँ। हाल्न चाहिँ म खाजा खाएर फ्रेस भएपछि मात्रै लगेर हालिदिन्छु। यो बनाइ चाहिँ राखौँ है त। ल तिनवटै फेरोमेन ट्र्याप चाहिँ रेडी भइसक्यो। अब खाजा खाएर तपाईँहरूसँग भेट्छु है त। Bye bye. सिनार यस्तो छ है, यहाँ पर हुन्छ एउटा भने चाहिँ यहाँनिर हुन्छ। मौसम चाहिँ यस्तो दामी भयो है, हेर्नु न। अनि टक्क यो ठुलोवाला चाहिँ नि यहाँनिर हालिदिन्छु। सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ नि यसलाई हो। अनि त्यहाँपछि लौकाहरूमा चाहिँ नि त्यहाँ पहिला भएको किराहरू नि मर्छ नि त, त्यो भएर लौका घिरौँला त्यति करेला रोपेको ठाउँमा चाहिँ त्यो हालिदिनु होला। एन्ड नयाँ रोपेको काँक्रोमा पनि हालिदिनुपर्छ है त आज। दामी यतातिर चाहिँ नि करेला रोपेको छ। यहाँ एक ठाउँमा चाहिँ करेला रोप्न बाँकी थियो। टक्क मल र माटो मिलाउँ अनि त्यसपछि करेला रोप्नुपर्छ है त। ट्याक्क ट्याक्क ट्याक्क। ल जी, प्लान्टेसन पार्ट डन। पानी पनि हालिसकेको छु। अनि यो सबैमा हालिदिएँ तिते करेलामा जति चाहिँ। अनि यतापट्टि घिरौँलामा पनि थाङ्रा हाल्ने बेला भइसक्यो। त्यही भएर चाहिँ नि यहाँ उ त्यो भाटाहरू चाहिँ नि अब निकाल्ने प्लान गरेको छु। सो योपालि चाहिँ डोरीको एकदम कम गर्ने, बरु भाटाहरू चाहिँ हामीसँग एकदमै धेरै छ कि, किनभनेदेखि अस्ति पालिभन्दा त लाइक 10 to 20% नै कम होला यसपालि लगाएको हामीले। सो उतापट्टि लगाएको काँक्रोलाई चाहिँ नि नयाँ काट्ने विचार गरेको छु योपालि। सो अब त्यो निकालौँ, अनि निकालेपछि आज त अब केही पनि गरिँदैन, निकालेर मिलाइन्छ मात्रै। अनि भाटाहरूले चाहिँ नि बढी प्रयोग गरेर योपालि थाङ्ना हाल्नुपर्छ है त हामीले। लजिलो यसलाई चाहिँ क्याटेगोरी अनुसार छुट्याएको छ। त्यो अलिकति साइजमा सानो, त्यो अलिकति ठुलो, यो एकदम ठुलो, यो अलिकति ठुलो, अनि यो चाहिँ माथिपट्टि हाल्नलाई माथिपट्टि छानो जस्तो हाल्नु पऱ्यो नि त काँक्रोको जसरी नै। लौका घिरौँलाहरू भने त एकदम धेरै ठुलो झाँगिनी तरकारीमा लहरे बाली हो नि त, त्यो कारणले टक्क अब चाहिँ यहाँ मिलाएर राख्थ्यौँ। सबै निकाल्यो भने फेरि यहाँ लडाएपछि चाहिँ के हुन्छ भनेदेखि पानी पऱ्यो भने कुहिने चान्स अलिक छिटो हुन्छ, ठडायो भने चाहिँ अलिक बिस्तारो कुहिन्छ भनौँ न, पानी तैरिन्छ नि मजाले। सो यहाँनिर टक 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 हालौँ अब, अथवा भोलि बिहान अथवा भोलि दिउँसो चाहिँ नि हामीले टक्क लाएर उस गर्नुपर्छ। गाडाङ गुडुङ गरिरहेछ, पानी पर्ला जस्तो भइरहेछ, टक्क उस गरौँ है त, यहाँ हालिदिउँ। लजी यस्तो अर्ग्यानिक डाइट खाएपछि कहाँबाट ज्यान लाग्नु हो र, होइन? जङ्क फुड खाएको भए पो ज्यान लाग्थ्यो त भर्लाङ भर्लाङ। सो अमिलो पो रहेछ त। यहाँ यस्तो होइन, हेर्नु त, यो बोट खासमा लडेको हो क्या, लडेको बोटमा पनि यस्तो मजाले फलिरह। यो पालि चाहिँ बिरुवाहरू बनाउनुपर्छ, अनि चाहिँ एकदम सजिलो फार्मिङ जस्तो लाग्छ मलाई चाहिँ यो आलुपखडा चाहिँ। हेर्नु यस्तो खतरा। आहा, पानी छिटायो। अब भने चाहिँ म काउली रोप्न लाग्यो। टक्क यो खाम एक दुईवटा अझै यति रोप्न बाँकी थियो। अब पानी पऱ्यो, यसलाई चाहिँ उठे एभोकाडोको बोटको तल हालिदिन्छु। अनि पानी पर्न हल्का कम भएर यति दुई ड्याङ, लगभग दुई ड्याङ जति चाहिँ बिरुवा रोपिसकेको थिएँ। अब भने चाहिँ फेरि पानी पर्ने स्टार्ट भइसकेको छ। अब चाहिँ यसमा टक्क पानी सरसर सर हालेर आज चाहिँ छिटै नै रेस्ट गर्न जान्छु। सो यति भन्दै यो भिडियोबाट चाहिँ बिदा माग्छु। यो भिडियोमा के के कुरा मन पऱ्यो कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै आजको लागि चाहिँ बिदा माग्छु। भोलि फेरि हेर्नको लागि आउनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिलेलाई चाहिँ बाई बाई गाइज। पानी पऱ्यो कि।